नमस्ते। प्रकृतिले हामीलाई यस्ता वरदान दिएका छन्। गाउँघरमा पाइने, खेतबारीमा पाइने जुन घाँस हुन्, ती घाँसहरूमा अनेकौँ अमृत सरहका औषधि रूपमा हामीले पाएका छौँ। घाँस हो हेर्दाखेरि, तर यसले जीवन रक्षा गर्न सक्छ। यस्तै यस्तै विषयमा मैले जडीबुटीको परिचय लिएर आउने गरेको छु। आज मैले त्यस्तो घाँसको बारेमा यहाँहरू समक्ष केही जानकारी दिन चाहन्छु। यहाँहरूलाई थाहा छ, सबैलाई थाहा छ, थाहा नभएको त होइन, तर पनि यसलाई अलि प्रायोरिटी दिन चाहिँ खोजेको हो, जसलाई लेमन ग्रास भनिन्छ, जुन अमिलो हुन्छ, साइट्रेट टाइपको चाहिँ नि टेस्ट चाहिँ नि हुन्छ। त्यस कारणले यसलाई त्यो अमिलोपन भएको घाँस भएको कारणले यसलाई लेमन ग्रास भनेर यो कमन नेमले चिनिन्छ। तर यसलाई साइट्रोनेला ग्रास पनि भनिन्छ, मालाबार ग्रास पनि भनिन्छ अङ्ग्रेजीमा। अनि यसलाई चाहिँ नि यो आयुर्वेदिक नाम चाहिँ नि हो भुट्रिन भनेर चाहिँ नि भनिन्छ। अब हामीले यसलाई चाहिँ नि लेमन ग्रासले जो चिन्ने गरेका छौँ र लेमन ग्रास नै भनिन्छ। लेमन ग्रास को अनेकौँ फाइदा छन्। यसो हेर्दा सिरुको घाँस जस्तो हो, हाम्रो कुश हुन्छ नि, कुशको घाँस हो। कुशको पनि आफ्नै महत्त्व छ र यसको औषधीय गुणहरू कुशमा पनि छ। यो त्यस्तै एउटा प्रजातिको चाहिँ नि लेमन ग्रास हो। हेर्दा चाहिँ नि कुश जस्तै पनि देखिन्छ, सिरु जस्तो पनि देखिन्छ, तर यो लेमन ग्रास हो। लेमन ग्रासमा हाम्रा शरीरलाई चाहिने, दिमागलाई चाहिने रोगहरूलाई आवश्यक औषधि गुण छ, आयुर्वेदिक गुणहरू यसमा छ। तपाईँ धेरैलाई थाहा छ, लेमन धेरैजसो चियाको रूपमा चाहिँ खाइन्छ, लेमन ग्रास चियाको रूपमा खाइन्छ। मान्छेले यसलाई फ्रेस रूपमा चाहिँ नि एउटा गमलामा लेमन चाहिँ नि बनाएर, ग्रास बनाएर अनि त्यो थोरै पानीमा एउटा लामो एक बित्ता जति गरेर त्यसमा पकाएर खाने गरिन्छ। यसको चियाको प्याकेट पनि पाइन्छ, एउटा चोबेर खाने चियाको रूपमा पनि खाइन्छ। यसका अनेकौँ फाइदा छन्। जसरी तुलसी पत्रका चियामा जति फाइदा हुन्छ, यसमा कम फाइदा हुँदैन। अब यसमा कस्तो भने एन्टिअक्सिडेन्ट तत्त्व छ, ब्याक्टेरियल तत्त्व यसमा छ, अनि तपाईँको एन्टी इन्फ्लेमेटरी तत्त्व छ, जसले गर्दा तपाईँको दुखाइलाई कम गर्छ। यसको त लेमन ग्रासको त तेल बनाएर बजारमा पाइन्छ र धेरै महँगो डलरमा किनेर यसको तेल युज भइरहेको छ। अनि हाम्रो डाइजेस्टिभ सिस्टमलाई यसले अत्यन्त फाइदा गर्छ। मान्छेले जसले लेमन टी खाने गर्छ त्यसको डाइजेस्टिभ सिस्टम चाहिँ नि बलियो हुन्छ। जुन दुख्छ नि पेट, क्र्याम्पिङ हुन्छ, त्यसलाई चाहिँ नि यो लेमन ग्रासको चियाले चाहिँ नि मद्दत गर्छ। तपाईँ यसमा मात्र लेमन राखेर पकाएर खानुहोस्, लेमनको टी खानुहोस्, यसले चाहिँ नि डाइजेस्ट सिस्टमलाई बलियो गर्छ र यो कुटु कुटु पेट खानेलाई चाहिँ नि यसले चाहिँ नि दुख्नलाई कम गर्छ, स्प्याम हुनलाई कम गर्छ। अब यसमा एन्टी इन्फ्लेमेटरी तत्त्व भएको हुनाले दुखाइहरूलाई अनि रिलिभ गर्छ। तपाईँको जस्तै यो जोइन्ट पेनहरू हुन्छ नि, जोइन्ट पेनलाई पनि यसको तेल मालिसले अनि यो यसको यो चियाले चाहिँ नि धेरै फाइदा गर्छ। अनि एन्टिब्याक्टेरियल तत्त्व छ, घाउहरू चाहिँ नि सुकाउनलाई यसले चाँडो गर्छ, प्रिभेन्ट गर्छ, इन्फेक्सन हुन दिँदैन यसले। अझ यसको लेप लगाउनु भयो कुनै घाउमा भने यो चाँडो चाहिँ नि निको हुन्छ। अनि एन्टी फङ्गल भएको हुनाले फङ्गल इन्फेक्सन हुन्छ नि मान्छेलाई, अब यो धेरै जसो खेलाडीहरूलाई जुत्तामा गनाउने गर्ने अनि घाउ आउने त्यस्तो टाइपलाई पनि यसले चाहिँ नि यसको उसले चाहिँ नि धेरै फाइदा गर्छ। एन्टिफङ्गल तत्त्व भएको हुनाले यसलाई पनि धेरै फाइदा छ। लगभग 10 किसिमभन्दा बढी चाहिँ नि रोगलाई, हाम्रा समस्याहरूलाई यसले समाधान गर्न सक्छ। अनि तपाईँको यो यसको तेल हुन्छ, तेल एउटा उसमा राखेर यसले मच्छर भगाउने, माखाहरू भगाउने हुन्छ। माखा र यसको तेलको अगाडि केही राखेर खुला छोडिदिनु भयो भने यो सेन्टको काम गर्छ कि त्यो सेन्टको कारणले गर्दाखेरि माखा र मच्छरहरू पनि त्यो नजिक आउँदैन। जस्तै धुपमा चाहिँ नि यो ओइल चाहिँ नि डुबेर तपाईँ सल्काइदिनु भयो भने त्यसको धुवाले गर्दाखेरि त्यो माखा र मच्छरहरू नजिक आउँदैन, किराकिरी नजिक आउन भगाउनलाई यो सहयोग गर्छ। यसले यो लेमन ग्रासले एक किसिमको स्लिपिङ ट्याब्लेट जस्तै पनि हो। यसले मान्छेलाई राम्रोसित स्लिप गर्न नसक्ने मान्छेलाई यसले चाहिँ सहयोग गर्छ, सुत्नलाई पनि मद्दत गर्छ। किनभने यसले मेन्टललाई एक किसिमको एकदम हेल्दी बनाउँछ अनि मेन्टललाई स्ट्रेस लेभललाई कम गर्न मद्दत गर्छ। यसले तपाईँ लेमन ग्रासको टी खानुभयो भने एकछिन तपाईँ फ्रेस हुन सक्नुहुन्छ, प्राकृतिक रूपमा फ्रेस हुन सक्नुहुन्छ। अनि तपाईँको यो लेमन ग्रास त्यसै पनि मुखहरू गनाउने मान्छेहरूलाई चाहिँ नि लेमन ग्रासका पातलाई यसो मिचेर मुखमा चबाउनु भयो भने तपाईँको ब्याड ब्रेथलाई पनि कम गर्छ। अनि यसको ओइल स्किन र हेयरको लागि असाध्यै इम्प्रुभ गर्छ। मुखको चाहिँ नि उसलाई हेल्थलाई, दाँतलाई अनि यो गिजाहरूलाई पनि यसले धेरै फाइदा गर्छ। यस्ता अनेकौँ फाइदा छन् लेमन ग्रासका। हामीले घाँस भन्छौँ, यो वास्ता गर्दैनौँ, तर हामीले यसलाई चियाको रूपमा प्रयोग गऱ्यौँ भने अब सयौँ भनौँ अब हजारौँ रुपियाँ चाहिँ नि बचाउन सकिन्छ। किनभने एक त हेल्दी कुरा खाइन्छ, जुन चियाभन्दा राम्रो कुरा हो। चियापत्तीभन्दा चियापत्तीको त्यति महँगो किन्नु पनि परेन, यो घरमा गमलामा पनि लाउन सकिन्छ। यसले एउटा इकोनोमिक हिसाबले पनि, पैसाको कारणले पनि यसले मानिसहरूलाई सहयोग गर्छ र आफूलाई हेल्दी बनाउन सकिन्छ। कतिपय स्ट्रेस लेभललाई कम गर्न सकिन्छ, तपाईँको पेटको डाइजेस्टिभ सिस्टमलाई कम गर्न सकिन्छ, पेनलाई चाहिँ रिलिफ गर्न सकिन्छ अनि ब्याड ब्रेथलाई चाहिँ गर्न सकिन्छ। यो धेरै फाइदा छन् यसमा। यो प्रयोग गरौँ, सबैले प्रयोग गर्यो भने स्वस्थ रहन पनि मद्दत गर्छ र एउटा गार्डनको रूपमा गमलामा एउटा हरियो राखेर पनि एउटा सो प्लान्टको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यति धेरै फाइदा छ। तर यसको साइड इफेक्ट भनेको विशेष गरेर तपाईँको गर्भवती महिलाहरू र ब्रेस्ट फिडिङ गर्ने आमाहरूले खानु हुँदैन। कसै कसैलाई यो एलर्जी हुन्छ, एलर्जी हुने मान्छेहरूले पनि यसलाई खानु हुँदैन। आजको यो बसाइमा लेमन ग्रास यहाँहरूलाई कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला भन्दै आजको यो जडीबुटी परिचय मैले यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।